हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सङ्गति चाहिँ हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, आजको दिनको निम्ति, तपाईँ परमप्रभुको अनुग्रहको निम्ति, तपाईँ परमेश्वरको प्रभु प्रेमको निम्ति, प्रभु जसरी तपाईँले हामीलाई गएको हप्ताभरि सुरक्षामा राखिकन प्रभु आजको दिन दिनुभयो, तपाईँको आराधना गर्नलाई फेरि पनि भेला भएका छौँ प्रभु। यो वर्षको अन्तिम आइतबार प्रभु फेरि पनि हामी भेला भएका छौँ तपाईँको नाममा प्रभु महिमा चढाउनलाई। तपाईँ परमेश्वरको अनुग्रह अनि आशिष हामीहरूको बिचमा राखिदिनु भएको होस्, आफ्नो उपस्थिति हाम्रो माझमा जनाइदिनु भएको होस् प्रभु। सुरुदेखि अन्तसम्म प्रभु तपाईँको अगुवाईको निम्ति प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी सबैजना उठेर प्रेरितको विश्वासको सार पढेर अनि आजको सङ्गतिलाई अगाडि बढाउँ। हुन्छ, हामी एकैसाथ पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, हामी बस्नेछौँ। हामी 1 नम्बरको भजन गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
हामी त्यस्तै गरेर 386, साँच्चै नै हाम्रो जीवन चाहिँ के हो त भन्ने कुरा चाहिँ यो गीतले बताउँदछ। हामी यो गीत गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। साँच्चै नै पृथ्वीमा चाहिँ हामी प्रवासी हौँ। संसारमा जति समय परमेश्वरले हामीलाई तोकेर पठाउनु भएको छ त्यतिसम्म मात्र हामी संसारमा रहने हो। त्यसकारण चाहिँ हामी चाहिँ एकतामा रहेर जिउनुपर्छ। हामी त्यस्तै 652 नम्बरको भजन गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
धन्यवाद भएको होस्। हामी चाहिँ स्तुति प्रशंसामा जानेछौँ अनि स्तुति प्रशंसामा जानको लागि चाहिँ हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। अनि हामी चाहिँ भजन सङ्ग्रह 103 को 1 देखि 5 सम्म सँगै पढ्नेछौँ अनि स्तुति प्रशंसामा जानेछौँ। यहाँ लेखेको छ कि परमेश्वरको करुणाको प्रशंसा अनि दाउदको भजन। अनि परमेश्वरको करुणा होइन, कृपा, उहाँले गर्नुभएको कृपाको लागि चाहिँ यहाँ दाउदले चाहिँ आफ्नो भजनद्वारा चाहिँ प्रश्न पार्दछन्। हामी एकैचोटि पढ्नेछौँ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि चिल चाहिँ कहिले नि बुढो हुँदैन अरे, ऊ चाहिँ जवान हुन्छ, उसको बल चाहिँ त्यति पावरफुल हुन्छ होइन। अनि साँच्चै नै परमेश्वरको कृपाले चाहिँ हामी चाहिँ सधैँ नै के भएको छौँ त, नयाँ नयाँ गरेर जिरहन पाएका छौँ। त्यसको लागि परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हामी स्तुति प्रशंसामा जानेछौँ। कोरस नम्बर 63 र 64 सँगै गाएर।
तपाईँ परमप्रभुको नाउँलाई उचालेका छौँ प्रभु, अनि तपाईँलाई चाहिँ त्यो मनपर्ने अनि ग्रहणयोग्य भेटी हुन सकेको होस् प्रभु। संसारमा प्रभु हामी रहँदा बस्दा हामी सबै कुराहरूबाट प्रभु हाम्रो दैनिकी जीवनमा गुज्रिरहेका हुन्छौँ, तर पनि हामीलाई प्रभु सम्हाल्दै, हामीलाई प्रेम गर्दै अनि हामीलाई प्रभु डोर्याउँदै प्रभु आजको दिनसम्म तपाईँले राख्नुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु, तपाईँको प्रेमको निम्ति। यो सबै कुरा चाहिँ तपाईँको प्रेम अनि अनुग्रहद्वारा भएको हो प्रभु। अनि मानिसहरूले चाहिँ यो बुझ्नलाई प्रभु वर्षौँ लाग्छ प्रभु, तर पनि तपाईँ परमेश्वरले चाहिँ आफ्नो कार्य रोक्नुहुन्न प्रभु। त्यस्तो प्रेम गर्नुहुने पिता तपाईँ परमप्रभुलाई धन्यवाद दिँदै प्रभु तपाईँ परमेश्वरको नाउँलाई उचालेका छौँ प्रभु। तपाईँको निम्ति त्यो उचालिएको कुराहरू चाहिँ ग्रहण योग्य हुन सकेको होस् प्रभु। तपाईँको वेदीमा प्रभु हामीले आफूले आफूलाई अर्पण गर्दछौँ प्रभु। तपाईँ परमेश्वरलाई मनपर्ने प्रभु अनि ग्रहणयोग्य भेटी प्रभु तपाईँ परमेश्वरलाई चढाउन सकौँ। हाम्रो हृदयबाट, हाम्रो जीवनबाट प्रभु सदैव तपाईँको नामलाई उचाल्न सकौँ प्रभु। सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो स्तुति प्रशंसामा हुनुभएको लागि धन्यवाद चढाउँदै यो धन्यवाद चढाउँछु येशू प्रभुलाई, आमेन। हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ। हामी अर्जबिन्ती प्रार्थनामा आएका छौँ। अनि अर्जबिन्ती चाहिँ आज यो वर्षको अन्तिम आइतबार परमेश्वरले चाहिँ हामीलाई वर्षभरि सुरक्षा अनि उहाँको अनुग्रहभित्र राख्नुभयो होइन। विभिन्न समयमा कष्ट अनि दुःख सबै कुरा भए तापनि परमेश्वरले चाहिँ फेरि पनि हामीलाई अनि त्यो जोस, त्यो जागर दिइकन अनि 2025 चाहिँ पार गर्नलाई सहायता गर्नुभयो। त्यसको निम्ति हामी धन्यवाद चढाउनेछौँ। अनि 2026को लागि हामी यसरी नै परमेश्वरले जसरी हामीलाई 25मा सहायता मद्दत गर्नुभयो, परमेश्वरले त्यसरी नै हामीलाई सहायता मद्दत गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र साथै 2026मा चाहिँ परमेश्वरलाई अझै नयाँ गरेर नजिकबाट बुझ्नलाई चाहिँ परमेश्वरले त्यो हृदयहरू हामीलाई दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हाम्रो नियमित सङ्गतिहरूको लागि हामी प्रार्थना गर्नेछौँ। शुक्रबारको प्रार्थना अनि शनिबारको बच्चाहरूको क्लास, शनिबारको सेल मोहिम अनि इभिनिङमा कोयर टिमको सङ्गति, सबै कुराहरूको लागि हामी प्रार्थना गर्नेछौँ। आइतबारको सङ्गति अनि यस वरिपरि रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति परमेश्वरको राज्य चाहिँ उहाँहरूको बिचमा प्रचार गर्न सकेका हौँ भनेर। त्यसै गरी परमेश्वरले जुन उद्देश्य अनि योजनाले नेपाल ग्रेस मण्डलीलाई यहाँ स्थापना गर्नुभएको छ, आउँदो दिनहरूमा चाहिँ त्यो कार्यहरू चाहिँ पुरा हुन सकेको होस्। अनि यो पुरा चाहिँ अब अचानक हुने होइन, तर हामीबाटै त्यो काम हामीले गर्नुपर्छ। त्यसकारण परमेश्वरले चाहिँ हामी हरेकलाई परमेश्वरको राज्यको विस्तार गर्ने काममा चाहिँ अगुवाई गर्नुभएको होस् र शक्ति दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी प्रार्थना गर्नेछौँ हाम्रो नानी केटाकेटीहरूको लागि, हाम्रो नेपालमा रहनुभएको हामीले छोडिआएका हाम्रो परिवार, आफन्त, इष्टमित्रहरूको निम्ति, अनि हाम्रो स्वास्थ्यको निम्ति, हाम्रो कामहरूको निम्ति, हाम्रो कमाइको निम्ति, अनि हाम्रो बिचमा जतिजना पनि हुनुहुन्छ उहाँहरू कतिजना कामको खोजीमा हुनुहुन्छ, कतिजना काममा जानुभएको छ आज पनि होइन। परमेश्वरले चाहिँ सबैलाई उनीहरूको आवश्यकता अनुसार आफ्नो समयमा चाहिँ दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि स्टुडेन्टहरूको निम्ति प्रार्थना गर्नेछौँ। उनीहरूको भ्याकेसन छ, हामीले निरन्तर प्रार्थना गरिरहेछौँ, परमेश्वरले चाहिँ उनीहरूलाई काम जुटाइदिनु भएको होस् भनेर। हुन्छ, हामी सबै अर्जबिन्ती चढाउनेछौँ अनि अर्जबिन्तीको अन्त्य चाहिँ गुरुबाले गरिदिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महिमित राजा, तपाईँ परमप्रभुलाई धन्यवाद छ। तपाईँ सृष्टिका प्रभु उत्तम कुराहरूद्वारा प्रभु मानिसलाई तृप्त गर्नुहुने परमेश्वर, तपाईँ परमप्रभुलाई धन्यवाद छ सबै कुराको लागि। हामी यो अर्ज बिन्तीमा आएका छौँ। तपाईँ परमेश्वरको उपस्थिति प्रभु हाम्रो बिचमा राखिदिनु भएको होस् प्रभु। धन्यवाद छ। हामी विश्वासका साथ हामी प्रार्थना गर्न आएका छौँ। हाम्रो नानी केटाकेटीहरूलाई तपाईँले अनुग्रह राख्नुभएको होस्। हाम्रो नानी केटाकेटीहरूलाई प्रभु स्वस्थ राख्नुभएको होस् प्रभु। बिमारी अवस्थामा भएकाहरूलाई तपाईँले छुनुभएको होस्, चङ्गाई गर्नुभएको होस् प्रभु। हाम्रो नियमित सङ्गतिहरूमा तपाईँ परमेश्वरको उपस्थिति अनि आशिष राखिदिनु भएको होस् प्रभु। धन्यवाद।
स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको लागि। अनि फेरि पनि हामी धन्यवाद दिन्छौँ तपाईँको विशेष समय, विशेष दिनको लागि।
धन्यवाद दिन्छु प्रभु, फेरि पनि हामी तपाईँलाई यसरी यस ठाउँमा भेला भइकन यति हामी भेला भएर प्रभु हाम्रो सारा हृदय, सारा प्राणले त परमेश्वरलाई उचालेका छौँ, त परमेश्वरको जीवित नाउँलाई घोषणा गरेका छौँ प्रभु। साँच्चै तपाईँ परमेश्वर प्रशंसित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ। र फेरि पनि हामी यो समय प्रभु प्रार्थना गर्छौँ यसरी प्रवासी परिवारहरू हाम्रो नेपाल ग्रेस मण्डलीलाई जसरी प्रभु परमेश्वरले 2025 भरि सबै कुरामा सहायता प्रदान गर्नुभयो, आशिषमय बनाउनुभयो, त्यसको लागि त परमेश्वरलाई धन्यवाद दिन्छौँ। र फेरि पनि प्रार्थना गर्छौँ प्रभु 2025मा यदि परमेश्वरको नबुवतमा हामीमाथि राख्नुभएको आशिष, अनुग्रह अनि कृपाको लागि म सारा हृदय परमेश्वरलाई धन्यवाद चढाउँछु। यदि प्रभु यस मण्डलीमा हुनुहुन्छ, यदि प्रभु तपाईँ परमेश्वरमा हुनुहुन्छ, साँच्चै प्रभु 2026मा अझ नयाँ गरी तपाईँ परमेश्वरमा आउनको लागि हामी प्रार्थना गर्छौँ। जो नयाँ हुन् प्रभु, जसले प्रभु परमेश्वरमा अझ नजिक पुग्ने कोसिस गर्दै हुनुहुन्छ, ती सबैको साथमा पवित्र आत्मा तपाईँ परमेश्वरले अगुवाई गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। अनि नेपाल ग्रेस मण्डलीको उद्देश्य योजना प्रभु, कुनै व्यक्तिको चाहना, इच्छा, योजना होइन प्रभु, यसमा तपाईँ परमेश्वरको योजना हुन सकोस् भन्ने हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरलाई परमेश्वर चट्टानमाथि खडा गर्नुभएको यो मण्डली हुन सकोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ। फेरि पनि हाम्रो नेपाल ग्रेस मण्डलीका रेगुलर हाम्रो प्रार्थना गर्छौँ प्रभु। जसरी प्रभु हामी प्रत्येक शनिबार उनीहरूका नानीहरूलाई भाषा पढाउँछौँ, ती नानीहरूको लागि अनि ती नानीका परिवारहरूको लागि हामी प्रार्थना गर्छौँ। ती सबैलाई त परमेश्वरले सुरक्षा सहायता प्रदान गर्नुभएको होस् प्रत्येक शनिबार हुने प्रभु। अनि हाम्रो क्वायर टिमको प्र्याक्टिसको लागि, त्यसको लागि हामी प्रार्थना गर्छौँ प्रभु। अझ 2026मा अझ आत्मिक रूपमा अगाडि बढेर अझ त धेरै सिक्ने त्यो हृदय प्रदानका साथ अन्त परमेश्वरमा अगाडि बढ्नमा परमेश्वरको क्वायर टिममा त गर्नुभएको होस् भन्ने प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ प्रभु फेरि पनि सेलरोटी प्रभु, विशेष गरेर हामी प्रार्थना गर्छौँ सुरज भाइ, त्यसै गरी मनोज भाइको लागि सेलरोटीमा लगातार हुनुहुन्छ प्रभु। त परमेश्वरमा अगाडि बढिरहनु भएको छ। 2026मा साँच्चै नै प्रभु तपाईँ परमेश्वरमा अझ आत्मिक रूपमा अगाडि बढ्नमा, साँच्चै डुबुल्की लाउनमा त परमेश्वरले हरेक कुरामा सहायता गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। फेरि पनि यदि प्रभु हाम्रो नेपाल ग्रेस मण्डलीलाई प्रभु प्रेम गर्नुहुने सबै व्यक्ति, परिवार, मण्डली सबैलाई त परमेश्वरले 2025 भरि सबै कुरामा सुरक्षा, सहायता, आशिष प्रदान गर्नुभएको होस्। अनि उपस्थित सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु। सबैहरूको व्यक्तिगत सबै उद्देश्य योजनाहरूमा त परमेश्वरले प्रकाश पार्नुभएको होस्। अनि व्यक्तिगतको चाहनामा त परमेश्वरले साँच्चै नै सहायता गर्नुभएको होस्। र हरेकले प्रभु त परमेश्वर एकमात्र जीवित परमेश्वर हुनुहुन्छ भनी स्वीकार गर्न सक्ने त्यो असल ज्ञान अनि सत्य कुरा बुझ्नमा पवित्र आत्मा तपाईँले प्रत्येकमा अगुवाई गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु। 2025मा सबै कुरामा त परमेश्वरलाई धन्यवाद दिन्छौँ। त परमेश्वरले हामीलाई राख्नुभएको आशिष, अनुग्रह, कृपाको लागि धन्यवाद अनि धन्यवाद भन्छौँ। र फेरि प्रभु नयाँ आशा, नयाँ अनि विश्वासका साथ 2026मा फेरि पनि प्रभु तपाईँ परमेश्वरमा अझ नजिक भएर नेपाल ग्रेस मण्डलीलाई प्रभु एउटै मन, एउटै हृदय अनि एउटै फल फलाउने त्यो काम गर्नमा साँच्चै प्रभु अगाडि बढ्नमा त्यो परमेश्वरले हामी सबैलाई अगुवाई गर्नुभएको होस् भन्दै प्रार्थना चढाउँछौँ। प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
परमेश्वरलाई धन्यवाद भएको होस्। हामी चाहिँ हाम्रो भेटीको भागमा जानेछौँ। भेटी लिनुहोस्, धन अर्पण लिनुहोस्, गीत गाउनेछौँ। पछाडिबाट राजन भाइले चाहिँ भेटी उठाइदिनु भएको छ। हुन्छ, हामी कोयर टिम आफ्नो ठाउँमा गएर बस्नेछौँ। भाइलाई धन्यवाद भएको होस्। हामी भेटी अनि वचनको लागि प्रार्थना गरेर बाँकी समय चाहिँ हाम्रो पास्टरलाई हामी दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुको निम्ति प्रभु, तपाईँ परमप्रभुले हप्ताभरि महिनाभरि हामीलाई परिश्रम गर्नलाई सहायता अनि सुरक्षा दिनुभयो। अनि तपाईँको डालोमा प्रभु हाम्रो कमाइबाट भेटी अनि दशांश चढाएका छौँ। तपाईँ परमेश्वरले परिश्रम गर्ने हातहरूमा तपाईँले प्रशस्त गरेर आशिष दिनुभएको, स्वास्थ्यमा शक्ति अनि सामर्थ्यले भर्नुभएको होस् प्रभु, ताकि प्रभु जति हामीले ल्याएका छौँ त्यसबाट प्रभु तपाईँको महिमा हुन सकेको होस्, तपाईँको भण्डारमा प्रभु त्यो काममा आएको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि प्रभु। अनि भेटी चढाउने सबै परिवारमा तपाईँ परमेश्वरले अनुग्रह आशिष दिनुभएको होस् प्रभु। तपाईँ परमेश्वर प्रभु जति पनि प्रभु अनि काम छैन प्रभु, उहाँहरूलाई तपाईँले काम जुटाउनु भएको होस् प्रभु। तपाईँ परमेश्वरको अनुग्रह अनि सुरक्षा हरेक परिवारमाथि तपाईँले राखिदिनु भएको होस् प्रभु। त्यसै गरी आउँदै गरेको वचनको लागि प्रार्थना गर्दछौँ राजा, तपाईँ परमप्रभुको पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभएको होस् प्रभु। वचन बोल्ने अनि वचन सुन्ने दुवैलाई तपाईँ परमेश्वर पवित्र आत्माले अगुवाई गरिकन प्रभु आशिष प्रदान गर्नुभएको होस्, ताकि प्रभु संसारमा रहँदा बस्दा कठिन समस्याहरूबाट पार गर्नलाई प्रभु त्यो वचनद्वारा हामीलाई शक्ति अनि सामर्थ्य मिल्न सकेको होस् प्रभु। भेटीको लागि धन्यवाद चढाउँदै वचनको लागि अगुवाई माग्छौँ येशू प्रभुको नाममा, आमेन।
हुन्छ, यहाँ सबैलाई फेरि पनि ख्रिस्टीय बिहान जय मसीह। हुन्छ, यति विशेष समयलाई विशेष गरेर परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई जय जयकार भएको होस्। र यतिन्जेलसम्म यदि हामी भेला भएका छौँ, परमेश्वरलाई हामी यति आफ्नो हृदयदेखि जानी अजानी गाएका भजन होस्, अनि त्यसै गरी यो प्रशंसामा परमेश्वर प्रशंसित हुनुभएको होस् भन्ने हामी विश्वास गर्छौँ। र फेरि पनि यो समय हामी चाहिँ सबैजनाले एकअर्कालाई तालीका साथ परमेश्वरको जीवित वचनको लागि अनि त्यसै गरी परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ भन्ने त्यो विश्वासका साथ हामी चाहिँ ताली बजाएर हामी परमेश्वरको सबैजना खुसी है। अनि फेरि पनि यहाँहरूलाई हामी विशेष गरेर 2025लाई चाहिँ हामीले विदाई गर्दैछौँ र 2025को अन्तिम सङ्गति आइतबारको यो समय चाहिँ आज पाल्नुभएको छ। यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र सबैलाई फेरि पनि 2026को शुभकामना। 2026मा परमेश्वरले यहाँहरूले चाहनुभएका सबै कुराहरूमा अगुवाई गर्नुभएको होस्, ती कामहरू पुरा गर्नमा परमेश्वरले शक्ति अनि सामर्थ्य प्रदान गर्नुभएको होस्। आउनुहोस्, हामी वचनमा जानेछौँ। म यहाँ लेखेको छ, धेरै लामो बोल्नु भएन, 15-20 मिनटमा मैले आफ्नो वचन सिद्धाउनेछु। सबैजनाले ध्यान दिएर सुन्नुभएको होस् कि आज वचनले चाहिँ तपाईँ र मेरो जीवनमा के भनिरहेको छ। तर परमेश्वरको जीवित वचन आज हाम्रो जीवनमा, हाम्रो यो दिन आजको दिनमा अनि त्यसै गरी भोलिको दिनमा यसले हाम्रो जीवनमा कस्तो आशिष दिनेछ। त्यसै कारण आउनुहोस्, हामी चाहिँ सबैभन्दा पहिला वचन हेर्नेछौँ र वचनलाई बुझ्दाखेरि आत्मिक रूपमा बुझ्ने कोसिस गरौँ, किनभने वचन दुईधारी तरबार हो। यदि तपाईँले यसलाई आत्मिक रूपले बुझ्नुभयो भने तपाईँको हृदय छिया छिया गराउँछ भने, तर भौतिक बाहिरी रूपमा बुझ्नुभयो भने यसले चाहिँ तपाईँलाई भित्रबाट दुवैलाई चिन्न सक्नुहुन्छ। त्यसै कारण वचनलाई चाहिँ हामीले हाम्रो विचारले होइन, परमेश्वरको आत्मिकी अगुवाईमा हामी जब बुझ्ने कोसिस गर्छौँ तब हामी चाहिँ बल्ल परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको उद्देश्य थाहा गर्न सक्छौँ, तपाईँ र मेरो जीवनमा गर्न खोज्नुभएको त्यो काम थाहा गर्न सक्छौँ र तपाईँ र मेरो जीवनमा परमेश्वरले अझ अगाडि के गर्दै हुनुहुन्छ त्यो पनि हामी थाहा गर्न सक्छौँ। हुन्छ, आउनुहोस्, हामी चाहिँ हेर्नेछौँ वचनको भाग नयाँ करारको पुस्तक रोमीको 13देखि 11। रोमी नयाँ करारको पुस्तक रोमी 13 अध्यायको 11देखि 14 3 पद हेर्नेछौँ। 11देखि 14 पद जब हामी हेर्नेछौँ, विशेष गरेर हामी चाहिँ 2025 भरि विशेष गरेर हामी हेऱ्यौँ भने नेपाल ग्रेस मण्डलीमा परमेश्वरले धेरै धेरै आशिषहरू गर्नुभएको छ। परमेश्वरले विशेष गरेर धेरै धेरै नयाँ फर्स्ट टाइम चर्चमा आउने व्यक्तिहरू जसले चाहिँ परमेश्वरको सुसमाचार सुन्ने मौका पाउनुभयो, जसले चाहिँ अलिकति केही बुझ्ने मौका पाउनुभयो र एउटा मण्डलीको लागि सबैभन्दा ठुलो आशिष के हो भन्दाखेरि परमेश्वरलाई चिन्ने खोज्ने अनि त्यसै गरी परमेश्वरलाई चिन्ने नै परमेश्वरको आशिष हो। र आज हामीले चाहिँ 2025लाई यसरी चाहिँ धेरै आशिषमय तरिकाले बिदाई गर्नेछौँ र 2026को लागि चाहिँ फेरि आज हामीले चाहिँ विशेष गरेर परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा के छ भनेर हामी जब थाहा गर्न सुरु गर्छौँ, त्यतिखेर नै परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ त्यो कार्य गर्नुहुन्छ जुन चिज हामीले सोचेका हुन्छौँ, जुन चिज हामीले चाहेका हुन्छौँ, अर्थात् जुन चिजमा हामी आफ्नो जीवनमा गर्न लागेको कुराहरूमा साँच्चै हामी चाहिँ यो कुरा राइटतिर हौँ, साँच्चै हामीले गर्न खोजेको कुरा यो चाहिँ परमेश्वर त्यो काम मेरो जीवनमा परमेश्वरको योजना छ कि छैन। यदि याद गर्नुहोस् प्रियहरू, जब हामी कुनै काम गर्छौँ, कुनै योजना बनाउँछौँ तर त्यसमा परमेश्वरको योजना छैन भने हामी केही समय एक पाइला दुई पाइला अगाडि जान्छौँ, अन्ततः हामी के छ भन्दाखेरि त्यसबाट नष्टै भएर जान्छौँ अर्थात् त्यो उद्देश्य चाहिँ सफल हुँदैन केही समयको लागि भए तापनि। तर यदि हामी परमेश्वरको अगुवाई माग्छौँ, यदि हामी चाहिँ परमेश्वरको इच्छालाई बुझेर त्यो कार्य सुरु गर्छौँ भने परमेश्वरले पक्कै पनि त्यसलाई सफल बनाउनुहुन्छ। हुन्छ, आउनुहोस् हामी हेर्नेछौँ 13को 11देखि 14 पद म यहाँहरूलाई पढेर सुनाउनेछु, तपाईँहरूले पनि स्क्रिनमा हेर्नुभएको होस्। अक्षर उता खुलै छ, तपाईँहरूले पनि राम्रोसँग मैले पढ्दाखेरि तपाईँहरू हरेकले चाहिँ एक एक शब्द याद गर्नुभएको होस्। 13मा यसरी लेखेको छ, माफ गर्नु, 13को 11देखि, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। याद गर्नुभएको होस्, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निद्राबाट बिउझने ठिक बेला आइपुगेको छ। अब निद्राबाट बिउझने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छाडेर हामी ज्योतिका हात हतियार धारणा गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मज्जामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा अनि झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारणा गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर बुवा, कृपया तपाईँलाई धन्यवाद दिन्छु प्रभु, अनि धन्यवाद दिन्छु फेरि पनि हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गरी आजको विशेष समय हामीलाई पवित्र भवनमा भेला भइकन त परमेश्वरलाई आराधना महिमा दिने अनि त्यसै गरी साँच्चै प्रभु यो समय समयमा अगुवाई गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु प्रभु। अनि धन्यवाद दिन्छु फेरि पनि यो विशेष गरेर वचनको लागि। अनि जुन वचन प्रभु आज तपाईँको दासले यस ठाउँबाट बोल्दैछ प्रभु, तपाईँको पवित्र आत्माद्वारा बोल्नुको साथमा रहनुभएको, सुन्नेको साथमा पनि प्रभु तपाईँ रहनुभएको। धन्यवाद दिन्छु प्रभु, वचन अगुवाईको लागि प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। म फेरि पनि यहाँहरूलाई विशेष गरेर वचन 11 र 13 14सम्म जब हेऱ्यौँ भने समयको बारेमा यहाँ छ। र विशेष गरेर पावलले आफ्नो विशेष हामी 2025लाई बिदाई गर्दै जाँदाखेरि चाहिँ 2026लाई चाहिँ हामीले चाहिँ एउटा आशा, एउटा भरोसा, यस्तो आशा जुन चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ कल्पना गरेका छौँ, यस्तो आशा जुन चाहिँ हामीले चाहिँ सोचेका छौँ, यस्तो आशा जुन चाहिँ हामीले त्यसलाई चाहिँ पुरा गर्ने सोच राखेका छौँ। र 2025मा विशेष गरेर सबैभन्दा पहिला अब हामी यस ठाउँमा छौँ कि हरेक कुरामा परमेश्वरले तपाईँ अनि मलाई सबै कुरामा स्वस्थ रहनमा सहायता गर्नुभयो। कतिलाई गाह्रो कठिन भएको परिस्थिति हुनसक्छ, कतिलाई सबै कुरामा ती हरेक व्यक्तिले चाहे जस्तो पनि हुन सक्यो होला। जे जति भए तापनि सबै कुरामा चाहिँ हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई धन्यवाद नै दिनुपर्दछ। किनभने आज हामी मानिस भएर चाहिँ हामी चाहिँ परमेश्वरले गर्नुभएका सबै कुराहरूमा चाहे हाम्रो चाहना पुरा होस् चाहे हाम्रो चाहना पुरा नहोस्, तर हामी चाहिँ हामीले गर्न सक्ने भनेको के हो भने हाम्रो आत्मिक हृदयदेखि उहाँलाई धन्यवाद हो। र 2025मा यहाँहरूको जीवनमा जे जति जस्ता कुराहरू कतिले आफ्नो सक्सेस पाउनुभयो होला, कतिले गाह्रो भयो होला, ती हरेक कुराहरूलाई बिर्सँदै फेरि 2026मा चाहिँ एउटा यस्तो खालको आशा, यस्तो खालको चाहिँ जुन आशामा के छ भन्दाखेरि आज हरेक मानिसको अनन्त जीवन छ। त्यसै कारण आज रोमी 11को हामी 13देखि 15सम्म हेऱ्यौँ भने चाहिँ विशेष गरेर पावलले लेखेको पत्र र आफ्ना विशेष गरेर विश्वासीहरूलाई यहाँ चाहिँ दुईवटा कुरा छ, एउटा समय कुरा छ, एउटा सांसारिक कुरा छ, अनि त्यसै गरी एउटा परमेश्वरलाई विश्वास गर्ने कुराहरू छ। यहाँ चाहिँ समयको बारेमा भनेछ कि यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। आज म यहाँहरूको विषयमा भन्छु कि यो आज जुन ठाउँमा हामी छौँ जुन परिस्थितिमा छौँ, वास्तवमा समयको बारेमा तपाईँहरूलाई राम्रोसँग थाहा छ। अनि त्यसै गरी अब निद्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले क्षमा गर्नुहोला, किनकि हामीले पहिला विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। यहाँ चाहिँ हाम्रो चाहिँ विशेष गरेर हामी हेऱ्यौँ भने पावलले के भन्छन् विश्वासीहरूलाई, भौतिक रूपमा यहाँ निद्रो कुरा गरेको छैन कि हामी जुन सुत्छौँ जुन उठ्छौँ त्यो कुरा होइन कि जुन चाहिँ परमेश्वरलाई विश्वास गरेर आत्मिक रूपमा सुतिरहेका छन्, जुन चाहिँ परमेश्वरलाई चिनेर अथवा विश्वासी भएर चाहिँ आत्मिक रूपमा सुतेकाहरूलाई चाहिँ पावलले चाहिँ के छ भन्दाखेरि एउटा नयाँ जोस र जाँगर दिएका छन् कि हिजो हामीले विश्वास गरेको कुराभन्दा रात बितिसकेको छ, नयाँ दिन आइरहेको छ र हाम्रो मुक्ति अझ के छ, नजिक आउँदैछ। अर्थात् प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समय सुरु भएको छ। त्यसै कारण अझ अब चाहिँ हामी चाहिँ आत्मिक रूपले निदाउने होइन कि अब चाहिँ हामी चाहिँ के छ भन्दाखेरि आत्मिक रूपले अब चाहिँ खडा हुने, अब चाहिँ सुरु, अब चाहिँ हामी चाहिँ उठेर चाहिँ के छ भन्दाखेरि उहाँको राज्यको लागि अर्थात् अनन्त जीवनको लागि चाहिँ हामी चाहिँ अगाडि बढ्ने। विशेष गरेर पावलले चाहिँ यसरी चाहिँ यसरी चाहिँ इन्करेज गरेको हामी पाउँछौँ। त्यसै गरी रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारणा गरौँ। आज विशेष गरेर चाहिँ ज्योतिका हात हतियार धारणा गरौँ भनेको आज हाम्रो ज्योतिको हात हतियार भनेको के हो भन्दाखेरि आज सांसारिक जीवनमा रहँदाखेरि हामी ती कुराहरूलाई भौतिक रूपमा युज हुने ती अस्त्र शस्त्र कुराहरू आउन सक्छन्, तर यहाँ चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई धारणा गर, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आत्मिक रूपमा तिमी अझ अगाडि बढ, किनभने दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। विशेष गरेर यहाँ समय कुरामा दिउँसो भन्छ, किनभने मानिस आज सांसारिक जीवनमा रहँदाखेरि दिउँसो सबैले एकले अर्कालाई देख्ने, उसका सबै कुकर्महरू गर्न खोजेमा देखिने कारणले गर्दाखेरि उनी ती चिजहरूबाट टाढा रहन्छ, ती चिजहरू गर्न मन पराउँदैन दिउँसोमा। त्यसै कारणले दिउँसोमा जसरी उज्यालो छ, जसरी चाहिँ हामीले सबै कुरा देख्छौँ, जसरी चाहिँ हाम्रो जीवनमा एकले अर्कालाई उसले सेकेन्ड पर्सनले के गरेको छ अर्थात् मैले के गरेको छु अर्कोले देखिरहेको हुन्छ, त्यस्तै रातमा पनि के गरौँ, त्यही काम गरौँ, अर्थात् हामी चाहिँ सत्यको बाटोमा हिँडौँ। त्यसै कारण अनि फेरि 13 चाहिँ अर्को चाहिँ के छ भने सांसारिक जीवनमा विशेष गरेर यहाँ चाहिँ के छ भन्दाखेरि पावलले चाहिँ सांसारिक जीवनमा रहेका कुरामा सावधानी गरेका छन् कि मोज मजामा अनि पिरक्करपनमा, व्यभिचारमा, भ्रष्टाचारमा अनि झगडा र डाहामा होइन। विशेष गरेर आज हामी चाहिँ परमेश्वर विशेष गरेर ज्योतिका सन्तान हौँ र त्यो ज्योति को हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज संसारमा हामीले चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका हामी मानिस हौँ कि त्यसै कारण संसारमा जिउने, संसारको लागि मात्र जिउने व्यक्ति जस्तै हामी चाहिँ के छ भन्दाखेरि मोज मजामा अनि पिरक्करपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, विशेष गरेर झगडामा अनि डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारणा गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदिऊ। विशेष गरेर अब जब हामी सांसारिक जीवनमा छौँ, जब हामी परमेश्वरको अगुवाई खोज्दैनौँ, जब हामीले चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको त्यो आशिष अनुग्रह कृपालाई बुझ्दैनौँ, तब हामीलाई मनपर्ने कुरा के हो भने सांसारिक जीवनमै भएका कुराहरू हो। त्यो चाहे म होस्, चाहे तपाईँहरू होस्, चाहे संसारको जोसुकै व्यक्ति होस्, कि जब हामी परमेश्वरले तपाईँप्रति गर्नुभएको, मप्रति गर्नुभएको त्यो प्रेमलाई बुझ्न सक्छौँ, जब हामीले चाहिँ त्यो उहाँले हरेक व्यक्तिमाथि राख्नुभएको त्यो आशिषलाई चाहिँ हामी बुझ्न सक्छौँ, ग्रहण गर्न सक्छौँ, तब मात्र हामी चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई धारणा गरेर अनि उहाँको चाहिँ त्यो प्रेमलाई बुझेर अनि उहाँले दिनुभएको त्यो उद्देश्यलाई पुरा गर्न सक्दछौँ। तर यदि हामी आज सांसारिक जीवनमा रहेर सांसारिक जीवनमा आनन्द खोज्छौँ भने हामीले गर्नुपर्ने कुरा के छ भन्दाखेरि, के गर्छौँ भन्दाखेरि त्यही हो, मोजमजामा अनि होइन पिरक्करपनमा अनि व्यभिचारमा अनि त्यसै गरी हेऱ्यौँ भने भ्रष्टाचारमा, झगडामा, डाहामा। किनभने यदि हामी सांसारिक जीवनमा रहने हो, हामी चाहिँ सांसारिक जीवनमा रहने एक अर्कासँग त्यही अनुसारको हाई स्ट्यान्डर्ड, त्यही अनुसारको मेन्टल, जुन तपाईँमा सबैमा एउटै खुबी हुँदैन, सबैमा एउटा ज्ञान बुद्धि हुँदैन, त्यसै कारणले गर्दाखेरि एकले अर्कालाई गरेको के गर्नु पऱ्यो, कपी गर्नु पऱ्यो, त्यसको त्यो अनुसार आफू पनि त्यही अनुसार स्ट्यान्डर्ड मेन्टेन हुनु पऱ्यो। तर हरेक व्यक्तिमा त्यो हुँदैन, नभएको कारणले गर्दाखेरि के गर्नु पऱ्यो त भन्दाखेरि त्यसलाई पाउनको लागि हरेक नराम्रा कुराहरूतिर हामी दौडिँदै दौडिँदै जानुपर्छ। तर आज पावलले भन्दछन् कि वचनले भन्दछ कि आज यी कुराहरूलाई त्याग, यी कुराहरू भनेका संसारमा तिमीले परमेश्वर विरोधी अथवा परमेश्वरलाई चिन्न सक्ने बाटाहरू होइनन्, जसले चाहिँ के छ भन्दाखेरि संसारका अभिलाषा पुर्याउने कुराहरू, जसले चाहिँ तिमी संसारमा ती चिजलाई प्रयोग गरेर तिमीले चाहिँ के छ भन्दाखेरि परमेश्वरबाट टाढा रहन्छौ। र के छ भन्दाखेरि तिमी जब हाम्रो प्रभु येशू ख्रीष्टको आगमन सुरु हुँदैछ त्यो बेला चाहिँ सबै के छ भन्दाखेरि संसारमा अनन्त जीवनको होइन कि अनन्त मृत्युको भागीदारी हुने हो। आज संसारमा हामीले हेऱ्यौँ भने चाहिँ यी सबै कुराहरू गर्ने व्यक्ति जसले चाहिँ यी चिजहरूलाई रुचाउँछ, ती चिजहरूले चाहिँ कुनै पनि व्यक्तिले चाहिँ परमेश्वरलाई चिन्न गाह्रो हुन्छ। त्यसै कारण आज 2025मा चाहिँ जे जति हामीले हिजो गरेका, जानी नजानी गरेका पापहरू छन्, त्यसलाई चाहिँ तपाईँले के छ भने कुनै व्यक्ति मार्फत होइन, जीवित परमेश्वर मार्फत तपाईँले चाहिँ के छ भने पश्चाताप गर्ने व्यक्ति हो। र हामी चाहिँ सांसारिक जीवनमा चल्ने व्यक्ति जस्तै होइन, सांसारिक जीवनमा चल्ने, त्यो अनुसार जिउने, त्यो अनुसार चाहिँ प्रयोगमा आउने त्यस्ता खालका व्यक्ति होइनौँ। आज हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरका सन्तान भएको कारणले गर्दाखेरि आज हामीले चाहिँ उहाँको आज्ञालाई पालना गर्ने, विशेष गरेर प्रभु येशू ख्रीष्टलाई चाहिँ हाम्रो हृदयमा धारणा गर्ने। किनभने जबसम्म हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई हाम्रो हृदयमा पश्चाताप हृदयका साथ धारणा गर्दैनौँ, तब हामी चाहिँ सांसारिक जीवनमै रमाउने, सांसारिक जीवनमै खुसी हुने र त्यसैमा अन्त्य हुनुमा पर्दछौँ। तर हामीलाई थाहा छ, यो कुरा तपाईँले पनि बुझ्नुभएको छ कि सांसारिक जीवनमा रमाउने मान्छेको अन्त्य केही समयको लागि मात्र, उसको आनन्द पनि केही समयको लागि हो, उसको चाहिँ खुसी पनि केही समयको लागि हो र उसले पाउने पनि केही समयको लागि हो। त्यसै कारणले गर्दा आज हामीले चाहिँ जब परमेश्वरको उद्देश्य बुझ्छौँ, जब चाहिँ आज हामीले चाहिँ परमेश्वरले दिनुभएको वचनलाई हेर्छौँ, जब परमेश्वरले चाहिँ मानिसलाई गर्नुभएको प्रेम, त्यो आशिष, अनुग्रह, कृपालाई हामी बुझ्छौँ, तब चाहिँ के छ भन्दाखेरि हाम्रा उद्देश्य र योजनाहरू पनि प्रशस्त मात्रामै थाहा गर्न सक्छौँ। र हामी चाहिँ हरेक समय चाहिँ के छ भन्दाखेरि परमेश्वरको उद्देश्य पुरा गर्नु भनेको के हो भने आज यो संसारमा रहँदाखेरि उहाँसँग हामी चाहिँ के छ भन्दाखेरि सम्बन्धमा रहनु हो। अनि हाम्रा हरेक हाम्रा व्यक्तिगत चाहना जुन चाहिँ परमेश्वरको राज्यमा हामी जानको लागि, जुन परमेश्वरको छोराछोरी हुनको लागि योग्यका छौँ, जुन त्यसको लागि जुन एउटा आवश्यक छ, त्यो गर्ने क्रममा जब हामी हिँड्छौँ, दुःख पनि आउन सक्छ, कष्ट पनि आउन सक्छ, विभिन्न किसिमका सतावटहरू पनि आउन सक्छन्, चाहे त्यो परिवारबाट होस्, मण्डलीबाट होस्, आफ्नो परिवार अरूबाट होस्, सतावटहरू धेरै किसिमका आउन सक्छन्। तर तपाईँ र मेरो चाहिँ उद्देश्य के मात्र हुनुपर्दछ भने जस्तो सुकै परिस्थिति आए तापनि हामी चाहिँ परमेश्वरमै रमाउने, चाहे दुःख होस्, चाहे कष्ट होस्, चाहे जस्तो सुकै समस्या होस्, कि मात्र हामी चाहिँ परमेश्वरमै रमाउने, उहाँकै वचनमा जिउने र उहाँकै आज्ञाहरूलाई सरोकार राखेर हामी अगाडि बढ्ने व्यक्ति जब बन्ने कोसिस गर्नेछौँ, तब हामी चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा चाहिँ सबैभन्दा पहिला आनन्द, सबैभन्दा पहिला आशा, सबैभन्दा पहिला भरोसा, अनि त्यसपछि त्यो चाहिँ अनन्त जीवनको भागीदारी बन्नेछ। त्यसै कारण आज पावलले भन्छन् कि वचनमा विशेष गरेर जुन आत्मिक रूपमा सुतिरहेका, परमेश्वरलाई चिन्ने, परमेश्वरको बारेमा थाहा गरेर पनि आत्मिक रूपमा सुतिरहने व्यक्तिहरूलाई चाहिँ खडा गर्नुभएको छ। त्यसै कारण आज म यस पुलपिटबाट यहाँ सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू सबैजना अनि म, हामी सबैजना चाहिँ आत्मिक रूपमा उठौँ र हामी चाहिँ सांसारिक जीवनका जस्तो व्यक्ति जस्तो होइन कि हामी चाहिँ परमेश्वरले खडा गर्नुभएको छोराछोरी, परमेश्वरको आशिष पाएर जिएका व्यक्तिहरू। त्यसै कारणले गर्दाखेरि आत्मिक रूपमा चाहिँ हामी खडा भएर हामी 2025लाई बिदा गर्दैछौँ र 2026मा चाहिँ उहाँको उद्देश्य, उहाँको योजना पुरा गर्ने त्यस्तो खालको व्यक्ति बनौँ कि फेरि पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा चाहिँ के छ भन्दाखेरि तपाईँ र मलाई न्याय गर्न होइन कि तपाईँ र मलाई अनन्त जीवनको चाहिँ त्यो भागीदारी बन्ने व्यक्ति बन्न सकौँ। किनभने प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा कुरा गरिएको छ कि जबसम्म प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्न त्यो समयसम्म हामीलाई परमेश्वरले हामी तयारी हुने समय पनि दिनुभएको छ। र क्षमा त्यसलाई मात्र छ जसलाई केही थाहा छैन, तर थाहा भएर पनि पाप गर्नेलाई के छ, क्षमा हुँदैन। तर हाम्रो लागि चाहिँ हामीले जति हामीले विगतका दिनहरूमा हाम्रा पिता पुर्खाहरू या भनौँ सुरुवातका मानिसहरूले नै त्यति धेरै पाप गरेका थिए कि जुन चाहिँ कुनै त्यो पापबाट मुक्त हुनलाई मानिसलाई सम्भव थिएन। तर पनि परमेश्वरले ती सबै कुराहरूलाई के गर्नुभएको छ, क्षमा गर्नुभएको छ। आज उहाँले मलाई क्षमा गर्नुभएको छ, तपाईँलाई क्षमा गर्नुभएको छ। त्यसै कारण आज त्यो क्षमा गर्नुहुने परमेश्वरलाई हाम्रा जानी नजानी गरेका ती सबै व्यक्तिगत कुराहरू, व्यभिचारका कुराहरू, विशेष गरेर व्यभिचार, त्यसै गरी भ्रष्टाचार, झगडा, डाहा, लोभ, ईर्ष्याहरू, यी सब चिजलाई चाहिँ के छ भन्दाखेरि तपाईँले उहाँसँग पश्चाताप हृदय माग्नुभयो, ती चिजहरू परमेश्वरले क्षमा गर्नुहुन्छ। जब परमेश्वरले क्षमा गर्नुहुन्छ, परमेश्वरले क्षमा गरेको व्यक्तिमा ती चिज हुँदैन। प्रियहरू, मानिसले क्षमा गरेकोमा हुन्छ। आज तपाईँ र मेरो केही दुश्मनी भयो अथवा केही कुरामा वाद विवाद भयो भनौँ, ममा त्यो सोच छ, सबै यी चिजहरू छन्, मजा मजा गर्नुपर्ने, व्यभिचार पनि गर्नुपर्ने, भ्रष्टाचार पनि चाहिने, झगडा पनि गर्नुपर्ने, डाहा पनि गर्नुपर्ने, त्यसको डाइरेक्ट असर कसलाई पऱ्यो, मसँग सम्बन्धित व्यक्ति, मेरो मित्रलाई पऱ्यो र मित्र मसँग डिस्कस भयो, मलाई थाहा गरेँ मैले गल्ती गरेँ, उसले मलाई क्षमा गर्यो। तर मैले चाहिँ मेरो नेचर त्यो छ कि मैले चाहिँ परमेश्वरसँग सबैभन्दा प्रथम स्थान चाहिँ मैले परमेश्वरलाई चाहिँ के छ भन्दा यी चिजको बारेमा पश्चाताप हृदय हुनुपर्ने, त्यो नभइकन साथीसँग गरेँ, उसँग मात्र मेरो क्षमा भयो, उसले गर्यो, तर म अर्कोसँग त्यही गर्छु। तर त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला यी चिजहरू जुन सांसारिक जीवनमा परमेश्वर विरोधी कुराहरू छन्, ती चिजहरू सबै व्यक्तिमा हुन्छ।
म पनि त्यही हो, तपाईँहरू पनि त्यही हो, अरू व्यक्तिहरू पनि त्यही हो। तर जब हाम्रो चाहिँ स्वच्छ हृदयले चाहिँ ती सबै कुराहरू त्याग्न सक्ने र त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो गाह्रो कठिन परिस्थिति अति खराब चिजहरूलाई पार गर्न सक्ने मात्र को हुन्छ भने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ यी सबै चिजको मूल्य क्रुसमा टाँगिसक्नु भएको छ। त्यसै कारण 2025मा तपाईँहरूले परमेश्वरलाई अथवा प्रभु येशू ख्रीष्टलाई जे जति बुझ्नुभएको छ, जे जति जानकार गर्नुभएको छ, त्यसलाई आफ्नो हृदयमा राख्नुहोस् र 2026मा चाहिँ सांसारिक जीवनका व्यक्ति जस्तो होइन कि परमेश्वरले खडा गर्नुभएको परमेश्वरको छोराछोरी अनि एकदमै स्वच्छ अनि पवित्र व्यक्ति हुने प्रण गर्नुभएको छ। 2026मा यहाँहरूलाई परमेश्वरले यहाँहरूको उद्देश्य, हरेक उद्देश्यमा जुन तपाईँ परमेश्वरसँग, परमेश्वरको लागि जुन व्यक्ति खडा हुनेछ, परमेश्वरको आज्ञाको लागि जुन व्यक्ति दौड्नेछ, चाहे जस्तोसुकै दुःख कष्टमा ऊ अगाडि बढ्नेछ, ती सबै कुरामा परमेश्वरले सबै कुराहरू पुरा गर्नमा हरेक चाहिने पनि शक्ति सामर्थ्य प्रदान गर्नुहुनेछ। र यहाँ सबैलाई फेरि पनि 2025मा सबै कुरामा तपाईँ नेपाल ग्रेस मण्डलीको तर्फबाट यहाँहरूले गर्नुभएका अनि यहाँहरूले चाहिँ सहायता गर्नुभएका, व्यक्तिगत रूपमा, आत्मिक रूपमा अनि आर्थिक रूपमा सहायता गर्नुभएको सबै कुरामा म धन्यवाद दिँदै 2026मा चाहिँ प्रभु येशू ख्रीष्टलाई धारणा गरेर परमेश्वरको छोराछोरी हुने अनि एउटै मन एउटै हृदय भइकन उहाँको उद्देश्यलाई पुरा गर्ने हाम्रो मण्डली अनि परिवार हुन सकेको होस् भन्दै म आजको वचन यहीँ विसर्जन गर्छु। धन्यवाद। जय मसीह। हुन्छ, आउनुहोस् हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर हामी 2025लाई विदाई गर्नेछौँ र फेरि पनि 2026मा चाहिँ एउटा नयाँ आशा, नयाँ विश्वासका साथ हामी फेरि परमेश्वरको राज्यमा अगाडि बढ्नेछौँ। हुन्छ, आउनुहोस् हाम्रा यी भौतिक आँखाहरू बन्द गरेर हामी परमेश्वरको जीवित उपस्थितिलाई मनन गर्दै हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद दिन्छौँ प्रभु फेरि पनि आज यो विशेष वचनको लागि। साँच्चै प्रभु, जसरी 2025मा सबै कुरामा त परमेश्वरले यस प्रवासी भूमिमा रहँदा सबै कुरामा आशिष, अनुग्रह, कृपाको रूपमा राख्नुभयो, सबै कुरामा सुरक्षा दिनुभयो, प्रभु, सबै कुरामा सहायता प्रदान गर्नुभयो। त्यसको लागि प्रभु सबै हाम्रो सारा हृदय अनि सारा प्राणले त परमेश्वरलाई धन्यवाद अनि धन्यवाद चढाउँछौँ। र फेरि पनि प्रभु आज यस ठाउँमा चाहिँ यदि उपस्थित हुनुहुन्छ सबैलाई त परमेश्वरले आशिष, अनुग्रह, कृपामा राख्नुभएको होस् भनी प्रार्थना गर्छौँ। आज अनि फेरि पनि यदि यस ठाउँमा आउनुभएको छैन प्रभु, सबै भाइ दिदीबहिनी सबैलाई त परमेश्वरले सुरक्षा अनि सहायताको घेरामा राख्नुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। अनि धन्यवाद दिन्छौँ। फेरि पनि प्रभु 2026को लागि हामी प्रार्थना गर्छौँ। साँच्चै 2026मा 2025 भन्दा अझ धेरै गरी आशिषमय मण्डली बन्न सकेको होस्। हरेकलाई त परमेश्वरले त्यो ज्ञान बुद्धि प्रदान गर्नुभएको होस्, ताकि साँच्चै संसारमा तपाईँ परमेश्वरको वचन अनि त परमेश्वरले हामीमाथि गर्नुभएको प्रेम अनि त परमेश्वरले हाम्रो पापको निम्ति पठाउनु भएको एकमात्र पुत्र, यी चिजहरूलाई बुझ्न सकेर अनि आनन्दित जीवन बिताउने अनि त्यो अनन्तको जीवन पाउने व्यक्ति अनि मण्डलीका सबै परिवार बन्न सकेका हौँ भन्दै आशिष माग्छौँ प्रभु। धन्यवाद छ। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरू सबैको बिचमा सदा सर्वदा रहिरहोस्। आमेन। जय सबैलाई फेरि पनि जय मसीह। अनि